हेलो साथीहरू, तपाईहरु सम्पूर्णलाई धेरै धेरै स्वागत छ मेरो ब्लगमा। अनि आज फेरि नयाँ दिन नयाँ ब्लगको साथ उपस्थित भइसकेको छु। आज चाहिँ मेरो छुट्टी अनि म अलिक बेर सुतेर भर्खर मात्र उठिरहेको छु। अनि अब चाहिँ मैले मेरो दैनिकी कामहरू सुरु गर्नुपर्ने हुन्छ, जसमध्ये यिनीहरू भयो अनि खानासाना बनाउने कामहरू। म त्यहाँदेखि उता के के गर्छु तपाईहरुलाई अपडेट गर्दै गर्छु है त। फर्स्ट अफ अल यहाँनिर लिटल क्युट चुल्हामा चाहिँ हामीले तातो पानी बसाउनु पर्ने हुन्छ अहिले पिउनुको लागि। तातो पानी बसिसक्यो। सो खाना र दाल बसाइसकेको छु अनि तातो पानी पनि तताइसकेको छु। अब अरू कामहरू गर्नुपर्ने हुन्छ। सो यता बेडहरू पनि मिलाइसकेँ अब। र तपाईहरु सम्पूर्णलाई 2082 सालको बल्याङ तङनामको धेरै धेरै शुभकामना छ। अनि हामी चाहिँ परदेशमा छौँ, त्यस्तो समय नमिल्ला मनाउनलाई, तर प्रयास गर्नेछौँ। भ्लग मार्फत म देखाउनेछु तपाईँहरूलाई हामीले के के गर्छौँ भनेर। अनि यसरी बल्याङ तङनाम परदेशमा बसेर मनाउन थालेको या त घरदेखि बाहिर बसेर मनाउन थालेको चाहिँ लगभग 8-9 वर्ष बितिसकेछ। अनि अब घर परिवारसँग बसेर मनाउन पाएको छैन। Let's see, अब चाँडै नै परिवारसँग पनि बसेर मनाउने प्रयास गर्दैछु। केटाहरू सम्पूर्णलाई सम्झेको छु, धेरै धेरै सम्झेको छु। बालापनको साथीहरूलाई पनि धेरै धेरै सम्झेको छु। यो बेलामा चाहिँ हामी सल्लाह गर्थ्यौँ होइन, को को जाने, कहाँ कहाँ जाने, देउसी खेल्नु कहाँ कहाँ जाने, को को जाने, अनि को कसको ग्रुप हुने, कस्तो कस्तो ग्रुप हुने भनेर हामी चाहिँ पुरा सल्लाह गरिरहेको हुन्थ्यौँ। अनि हामी 3जना 4जनाको ग्रुपहरू भेलिएर टक्क देउसी खेल्नलाई हामी जान्थ्यौँ। त्यो पलहरू चाहिँ एकदम धेरै मिस गरिरहेको छु होइन। परदेशदेखि पनि एकदम धेरै मिस गरिरहेको छु। जो जो पनि देश विदेशमा छरिएर रहनुभएको छ, परदेशमा रहनुभएको छ, विशेष गरेर खाडीमा जो जो हुनुहुन्छ यहाँहरूलाई पनि दीपावलीको धेरै धेरै शुभकामना छ। अनि यहाँ चाहिँ त्यस्तो धेरै मनाउने टाइम मिल्दैन, यहाँ यिनीहरूलाई केही पनि थाहा हुँदैन। हाम्रो चाडपर्व भन्ने चिज यिनीहरूलाई केही थाहा हुँदैन, उनीहरूकै चाडपर्व उनीहरूकै उयोहरू मात्र थाहा हुन्छ। अनि उनीहरूलाई चाहिँ केही बालै हुँदैन हाम्रो चाडपर्व। हामीले आफै टाइम म्यानेज गरेर मनाउनु पर्ने हुन्छ। तर हामीसँग त्यस्तो ठुलो प्लान त केही छैन, बट प्लान भइहालेछ भने म भ्लग मार्फत तपाईँहरूलाई देखाउँछु है त। सो फाइनली म चाहिँ खाना पुऱ्याउनु जानुको लागि रेडी भइसकेको छु। अनि अब टक्क म जान्छु, के के हुन्छ तपाईँहरूलाई म सरर देखाउँदै लान्छु है त। सो साथीहरू, यतिखेर चाहिँ म टक्क खानासाना पुर्याएर पनि म अब फर्किँदैछु। अब चाहिँ म सनसेट हेर्नुको लागि कतै जान्छु। लेट्स चाहिँ म तपाईँहरूलाई पनि लिएर जान्छु सँगसँगै है, उयो गर्दै गर्नु होला।
नमस्कार।
नमस्ते मेरो दाइ, के छ खबर?
ठिक छ हजुर, तपाईँको?
आरामै हुनुहुन्छ?
आरामै।
अनि के छ विनोद दाईको नयाँ नौलो खबर?
भन्नुहोस्। के हुनु दाइ भाइ, यस्तै छ, ड्युटी गर्नु परेको छ है, छुट्टी छैन।
ए भनेपछि आज त युनिफर्ममै पो हुनुहुन्छ त है?
युनिफर्म यहाँ केस चेन्ज गरेर आएको भाइ।
आमा दाइ, आम्बो।
यसो भाइले भ्लग बनाउनु भयो, त्यो हामी पनि देखियौँ न भ्लगमा है।
अनि ए ल ल, आरामै हुनुहुन्छ?
फर्किन्छ आरामै।
गाउँघरमा के भन्नुहुन्छ त सबैजनालाई?
गाउँघरमा अब हामी परदेशी जीवन होइन, अब यस्तै छ, काम गर्नु परेको छ। तिहार आइरहेछ हाम्रो नेपालमा, सबैलाई तिहारको शुभकामना है, शुभकामना छ मेरो तर्फबाट।
ल सबैजनालाई शुभकामना है नि त। ल ल, हाम्रो पनि विशेष केही छैन, तर अब भइहालेछ भने भ्लगमा देखाउनेछौँ होइन त।
यस्तै छ यो। अब सबैलाई शुभकामना। हाम्रो भ्लगमा देखाउनु पर्यो है नि त।
ल ल मेरो दाइ, म लागेँ ल।
ल हस्, हस्, नमस्कार, हस् है।
ल सो म चाहिँ जाँदैछु टक्कै। यत्रो बबाल बबाल यत्रो यत्रो बकुलाहरू छ। दामी राइड हुँदैछ, यस्तो दामी हावा आइरहेको छ नि, चिसो चिसो मौसम भइरहेको छ। तपाईँहरूलाई म कहाँ जाँदैछु भनेर देखाउँदै लानेछु है त। दामी छ। यहाँ माथि हेर्नु, चरा बसिरहेको छ, बट देखिँदैन होला, त्यो बत्तीमा बसिरहेको छ कि। बबाल छ भ्यू, बबाल छ भ्यू, देख्न सक्नुहुन्छ तपाईँहरू। ए म यही रमाइलो भ्यू हेर्नुको लागि यता आएको। टक्क।
म जाँदैछु टक्क दामी ठाउँतिर जाँदैछु। Let's see के कसो चलिरहेको छ। गोरु जुधाउनेहरू फर्किसक्यो। सो रेडिसनको पछाडिपट्टिको बोर्डहरू चाहिँ सञ्चालनमा आइसकेछ अनि यो बोट पनि अब जान लागेको छ अनि उहाँहरू हुनुहुँदो रहेछ। सो के भन्छ यसलाई थाहा छैन, बट यसले यो गाडी लिएर जान आँटेको छ। प्राइस चाहिँ लास्टै महँगो छ होइन, बट इन्जोय गर्न पनि सकिन्छ होला हामीले। यो बोट चाहिँ अब लान लागिरहेको छ। वेब रनर नाम चाहिँ वेब रनर। सो म चाहिँ रेडिसन ब्लूको पछाडि आइसकेको छु यतिखेर चाहिँ। अनि बोर्डहरू पनि सञ्चालन भइरहेको रहेछ, यो अस्तिदेखि नै भइरहेको छ। अनि यो एउटा बोट अब जानलाई रेडी भइसकेको छ। रेडिसन ब्लूको ठ्याक्कै यो पछाडि साइडमा छ। एकजना मान्छेले चाहिँ कुदाइरहेको छ त्यहाँनिर टक्क। अनि म चाहिँ तपाईँहरूलाई अब टक्क के के छ म तपाईँहरूलाई देखाउँछु ल, सेवा सुविधाहरू के के छ म सोधेर तपाईँहरूलाई बुझाउने। यिनीहरू चाहिँ के के गर्ने हो थाहा छैन, बट यो यिनीहरू पनि छ, यो यिनीहरू पनि छ, यिनीहरू पनि छ। यिनीहरू चाहिँ सायद उभिएर हिँड्ने खालकोहरू होला, के के गर्ने हो थाहा छैन मलाई चाहिँ। बोर्डहरू चाहिँ यहाँ पनि छ, यहाँनिर ठुलो ठुलो बोर्डहरू छ अनि सानो सानो बोर्डहरू पनि छन् टक्क। यो बोर्डहरू चाहिँ कसरी चलाउने हो भनेको थाहा छैन, बिस्तारै बुझ्दै बुझ्दै गइन्छ होला। बट मलाई एकदम धेरै मन परेको चाहिँ पार पानीमा कुदिराखेको बोर्ड हो। यहाँ पनि छ है बोर्डहरू, अनि यिनीहरू पनि छ टक्क। आधी घन्टा दौडाउनु पाउने रहेछ, त्यसमा चाहिँ 15 रियल, 15 रियल भनेको समथिङ नेपाली त्यस्तै 4500 5000 रहेछ, आधी घन्टाको 5000। यो कुदाउनुभन्दा त बरु त अर्कै कुदाउनै ठिक छ कि क्या हो 5000मा त। सो म चाहिँ हेरी मात्र रहेको छु, मसँग चाहिँ अहिले फिलहाल पैसा छैन होइन, अनि हेरी मात्र रहेको छु के कसो हुँदो रहेछ। म अहिले एकछिनबाट सोधेर म तपाईँहरूलाई बुझाउँछु है त। म जस्ट अहिले चाहिँ हेर्न मात्रै सकेको छु है। यस्तै छ। अब म अलिक पर गएर तपाईँहरूलाई सनसेट देखाउने प्रयास गर्नेछु। अनि सनसेट चाहिँ हेर्ने बेला यति नै भइसकेको छैन। यहाँनिर सक्नुहुन्छ बोट फेरि लाँदैछ, एउटा बोट फेरि पनि झारिसकेको छ। आमामामा, प्रोफेसनल त प्रोफेसनल हुँदो रहेछ। आमामामा, कस्तो दौडाएको यार, ओए माचिस कस्तो दौडाएको यार।
सो अब म चाहिँ फर्किँदैछु अनि उनीहरूको चाहिँ बन्द गर्ने बेला पनि भइसकेछ होइन। आज चाहिँ खेलिएन, अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ कन्फर्म खेल्नेवाला छु। अनि अब नेक्स्ट टाइम चाहिँ खेल्ने गरेर आउनु पर्यो। योपालि यस्तै यस्तै भइहाल्यो, हेरेर चित्त बुझाएर आयो। रेडिसन ब्लू चाहिँ एकदम बवाल रहेछ यार। त्यहाँ पनि डाइनिङ एरिया अनि यता बाहिर पनि अब यो समुद्रकै ठ्याक्कै छेउमा पुरा अब चेयर सेयरहरू राखिरहेको छ यहाँनिर टक्क। अहिले एकछिनबाट टक्क छालको आवाज सुन्दै के केहरू खानु। बवाल छ यार यो प्रपर्टी, बवाल छ यहाँतिर हेर्नु त। सो फिलहालै म चाहिँ कहिले नहिँडेको बाटो हिँड्दैछु। यहाँदेखि उता जाफरान जाने, जाफरान जान्छ कि जाँदैन let's see. म चाहिँ आज राइडमा निस्केको जस्तै भइरहेछ है। तपाईँहरूलाई पनि देखाउँदै देखाउँदै लान्छु। यो बाटो एकदम पहाडको बाटो छ, कतासम्म जान्छ है। अरे अरे बाङ्गो बाङ्गो पुछार पारेर त आयो त। ए ओ ओच झन्डै मुस्किलले कटियो। ओए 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 अम्बो अम्बो उइ, यो चाहिँ पुरानो गाउँ छ, एकदम पुरानो पुरानो गाउँ। क्या राम्रो ठाउँ, चञ्चले माया होइन, एकदम दामी छ। आमा झोडीहरू पो रहेछ त। आमा नेपालको गाउँहरू जस्तै रहेछ नि त। बवाल। हे साँझ पर्दैछ। आँचकुली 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 ओए आँचकुली। हेर्नु सानो सानो घरहरू। के हो ढुङ्गाको व्यापार गर्छ है क्या हो यहाँ? ए परैबाट पनि थिएछ त बाटो। ओ गाह्रो छ मलाई, कता जानुपर्ने हो, के गर्नुपर्ने हो, के थाहा छैन। गाउँै गाउँ छिरे ल। ओए ओए हाम्रो नेपालको जस्तै राम्रो राम्रो काठमाडौँको भित्री भित्री गल्ली जस्तै छ यो ठाउँहरू चाहिँ। कता पुगिने हो एक्चुली मलाई थाहा छैन। म हराएँ भने नि यो भ्लगबाट तपाईँहरूले मलाई खोज्नु सक्नु होला। रमाइलो भयो। आइए ए आमा, त्यो गाडी त कहाँ कहाँबाट निस्किन्छ त यार। सर चाचा हुई चाचा हुई, काठमाडौँको गल्ली गल्ली जस्तो छ है। गाडी आउँदैछ।
कता जाँदैछु है म, कता कता जानु चाहिँ जाँदैछु, कता हो कता हो थाहा छैन, तर म निरन्तर जाँदैछु। Helicopter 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 helicopter. म कता गएको खासमा केही थाहा छैन, बट जान चाहिँ निरन्तर जाँदैछु। हे हे ल सुई। सो म चाहिँ जाफ्रान होइन, जाफ्रानको अलिक माथि निस्किरहेको थिएँ अनि घुमेर घुमेर अहिले अब फेरि फर्किन लागेको यहाँनिर। अब टक्क यस्तै छ जिन्दगानी। यो गाडी त लास्टै धुलो लागिरहेछ, कहिलेदेखि नचलाएको। सरर साइली सर। सो टक्क अब ह्यान्डसम भइदिनु पर्यो होइन। सो कटिङ सकिएको छ भर्खरै यहाँनिर टक्क। हाम्रो युट्युब
युट्युब
अनि अब टक्क यहाँनिर चाहिँ एकदम ठिक छ।
बाबा यूट्यूब।
तपाईँहरूलाई म अहिले भन्दै भन्दै जाँदैछु है त
कितना वीडियो अभी तक डाला वैसे ही।
युट्युबमा। सो म चाहिँ कटिङ गरेर आइसकेँ अनि यहाँनिर फोन पसलमा आएको छु। यहाँ सानो काम छ, त्यही भएर म आइरहेको छु। सो अहिले म चाहिँ फिलहाल फर्किरहेको छु है। अनि यो जाफ्रानबाट फर्किने बेला चाहिँ यहाँनिर मेन रोड सानो छ, त्यही भएर हामी चाहिँ यस्तो कच्ची बाटोमा हिँड्नुपर्छ। साइकलवालाहरू चाहिँ प्रायः जस्तो कुद्दा त मेन रोडबाटै कुद्दा पनि हुन्छ, बट अलिक सेफ्टी हुँदैन आफ्नो लागि, त्यही भएर। अनि कच्ची बाटो हिँड्नु पनि मजा आउँछ। ओ हो हो हो। सो हामी चाहिँ भर्खरै रुम आइपुगेको अनि रुममा चाहिँ बत्ती पनि छैन, इलेक्ट्रिसिटी पनि छैन, केही पनि छैन, अनि अँधेरो छ होइन। भर्खरै तिहार लागेको, हाम्रो चाहिँ तिहारको पहिलो दिनतिर नै यसरी अँधेरो भोग्नु पर्यो। सो अहिले चाहिँ हामी फिलहालै दुईजना चाहिँ टक्क बाहिर खाना खानुको लागि जाँदैछौँ अनि हिँड्दै हिँड्दै जाँदैछौँ अहिले राति। अनि यस्तै छ जिन्दगानी, के गर्नु र।
रुममै बनाएर खानुपर्ने हो कि चाहिँ, तर
खासमा रुममै बनाएर खानुपर्ने हो, तर प्राविधिक समस्या भइरहेको छ, त्यही भएर पैसा नहुँदा नहुँदै पनि हामी यसरी सडक पेटीमा हिँड्नु बाध्य भइरहेको छौँ।
तर साहब आएर कुरा गर्दैछ
तर सब आएर कुरा गर्दैछ, अब आउँछ होला सायद। टक्क हामी अब चाहिँ आधी बाटो आइपुगिसकेको छौँ। यसो वक गर्दै गर्दै आएको हो। समिरा, कस्तो लागिरहेको छ वक? वक कस्तो लागिरहेको छ?
कस्तो अनकम्फर्ट भइरहेको
किन, के भएर?
सायद आज अब मजाले सुत्नु पाइएन नि त। बिहानै मर्निङ ड्युटी, अब राति आएर फेरि बिहानै ड्युटी गएको, त्यही भएर होला।
ए होला होला। सो हामी चाहिँ यहाँनिर मामुनको पसलमा आइसकेको छौँ। अनि मामुनको पसल चाहिँ यस्तो छ, टक्क दामी छ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यहाँ हेर्नु कस्तो राम्रो केरा, यिनीहरूले काँचो।
ये त उधर ये लोकल है ना?
हाँ, लोकल है ये। क्या करेगा?
नहीं, ब्ल्याक नहीं है वो तो। मामुन तो पूरा हैंडसम है।
नहीं नहीं।
ओ सच में है ना, है ना धीरन?
हाँ, हैंडसम है ना मामुन?
हैंडसम। अभी पहले मामुन,
मेरे को तो बहुत हैंडसम दिखता है।
हाँ जी।
पहले लोग बोलता था काला गोरा।
अब तेरे तस्वीर से करेंगे हम बातें।
मामुन भाई, और मुल्क में कैसे पूरा परिवार अच्छा है?
हाँ, बढ़िया है जी। और कैसे है आप किरण भाई?
ओके, हमारा भी अभी तक ठीक है। काम कैसे चल रहा है?
चलना अभी तो बहुत बढ़िया, बहुत अच्छा है जी।
काम बहुत बढ़िया चल रहा है।
आपको देखा नहीं काफ़ी साल हो गया।
ओके, ब्लॉग में आएगा मामुन भाई, हाँ ये वीडियो आएगा।
हाँ, सही।
ओके।
आपका वीडियो में देखते रहते हूँ माशाल्लाह, बहुत अच्छा है।
सो हामीले चाहिँ टाकन टुकुन थोरै सपिङ गऱ्यौँ अनि पैसा सैसा चैट चैट भयो होइन।
पैसा सक्यो।
अब अझै महिना मर्नु 9-10 दिन बाँकी छ। पैसा भन्ने चिज चिलिम च्वाट भयो, तर केही छैन। भगवान् छन् भने बाँचिन्छ, पैसा बिना भए पनि। यस्तै छ, यस्तै छ परदेशी जिन्दगी। अब चाहिँ रुम फर्किँदैछौँ हामी। Let's see हाम्रो रुमको प्रोग्रेस के कसो भइरहेको छ,
कति आइजाए।
बत्ती आयो कि आएन, तपाईँहरूलाई अपडेट दिँदै गर्छौँ है त। अहिले चाहिँ हामी टक्क अब लाग्दैछौँ सरर साइली। सो फाइनली आफ्टर 13 घन्टा 14 घन्टा चाहिँ हाम्रो टक्क फ्ल्याटमा बत्ती आएको छ। अघि हाम्रो साउको बाबा यहाँनिर आइरहेको थियो, उसले चाहिँ पैसा तिर्यो होला, त्यही भएर आइरहेको छ बत्ती। सो अब हामी खुसी छौँ, भर्खरै हामी सपिङबाट आइसकेको छौँ। अब हामी खाना बनाउँछौँ, खान्छौँ अनि त्यस पछाडि सुत्छौँ। सो हामी चाहिँ फिलहाल रुम आइसकेको छौँ। अब हामी टक्क खानासाना बनाएर खान्छौँ। सो साथीहरू, अब चाहिँ हामी खानासाना खाएर पनि सुत्ने बेला भइसकेको छ र आजको भ्लगलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छौँ। जाँदा जाँदै तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। फेरि पनि यस्तै खालको राम्रो राम्रो भ्लगहरू लिएर आउने नै छु, रमाइलो रमाइलो खालको भ्लगहरू लिएर आउने नै छु। अनि फेरि हामी अर्को भ्लग, नयाँ भ्लगको साथमा भेट्नेछौँ भन्दै bye bye, take care everyone.